यहाँनिर चाहिँ अब हामीलाई आमाले टिका लगाइदिनुको लागि देउतालाई टिका चढाउँदैछ है देउता थानमा। यहाँ चाहिँ अब दसैँको लागि सबै टिकाहरू सबै आमाले रेडी गरिसकेको छ है। हेलो गुड मर्निङ, हजुर सम्पूर्णलाई मेरो ब्लगमा स्वागत गर्दै आज चाहिँ बडा दसैँको पावन अवसरमा सबैलाई ह्याप्पी दसैँ भन्दै अनि आज चाहिँ हामी सब परिवार टिकाको लागि हामी भेला भएका छौँ। आजको दिन चाहिँ अब दिदीबहिनी दाजुभाइहरू टाढा टाढामा रहेको सबै भेला हुने दिन अनि ठुला बडाकोबाट आशीर्वाद लिने दिन है।
खुसीले सारा भर्यो नि संसार।
आज चाहिँ अब टिका
भयो त।
सुरु भयो हाम्रो चाहिँ है। यहाँनिर अझ हामी दुईजनालाई चाहिँ फर्स्टमा टिका लगाइदिन्छ आमाले होइन।
एकछिन उनीहरूलाई उयो सिसा राख्नु थियो अहिले चाहिँ
यहाँबाट है
गरिरहेछ घरमा।
सुस्वास्थ्यको कामना अनि यसरी नै सबै परिवारहरू भेला हुन पाऊँ।
दुई होइन उसको के अरे दाको
ठिकै ठिकै कम्ती
साँच्चीमै पत्र गयो त फेरि यो त।
कहाँ गएको?
ऊ बडाजेले कुनि के भन्यो कि
दार्जिलिङको बाटो चाहिँ आउने भयो कि नआउने भयो?
आउने भयो।
आउँदै आउँछ अरे।
सबैजना
अँ दादालाई भेट्नु नि त।
सन्जिताहरू चाहिँ आउँदैन।
सन्जिता त आउँदैन अरे, फोन गरेको थियो।
सन्जिता त आङी उयो एडमिट भएको छ अरे नि त, उसको कान्छी आङी होइन जुठो पनि लागेको छ अरे कि आउनु चाहिँ आउनु भनेको थियो अरे, फेरि कान्छी आङी अस्तिको दिन एडमिट भयो अरे।
जुठो पो लागेको छ भने त आउँदैन अरे, एडमिट नभएको भए हिजो फोन गरेको कि जुठो पनि छ, एक दुई पछि चाहिँ आउँछु भन्दै थियो।
अँ शनिबार कि कहिले आउने भन्दै थियो।
साँच्ची पनि ल्याउनु पहिला,
सासिन्टी
साँच्ची पनि ल्याउनु दियो भने पनि जम्पर हौ, टिकाको
के ल्याउनु गएको?
ऊ टिकाको रङ लाउँछ अरे
रङ लाग्छ भने ल्याउनु। म्याच
त्यो अगाडि एउटा
भनेको।
छ भनेको जम्पर कहाँ छ भने म्याच छ।
कपडा राख्नु पर्थ्यो नि। ज्याकेट बङ्गै दुलो बनायो, रिस चाहिँ उठ्यो, कम्ता रिस उठ्यो। नयाँ ज्याकेट टाँकको घर काट्ने भएछ कि बङ्गै दुलो भयो नि
नयाँ
कसले
नयाँ ज्याकेट।
अनि त
झन् स्वेटर पनि किनेको थियो, दुईवटा नकिनिदिनु पर्थ्यो रहेछ।
यो चाहिँ पछाडि यसरी छर्नुपर्छ है।
स्वेटर र ज्याकेट किनेको
अँ पछाडि यसरी।
हो खासमा उयो भन्दा पैसा भन्दा पनि उहिले चाहिँ त्यो नानीहरूले है पैसाको लागि लाउँथ्यो नि त, अहिले त कहाँ है
अँ,
अहिले त अब ठुलो भयो
केटाकेटीहरूले चाहिँ त्यही हो।
केटाकेटी त अहिले पनि त्यही हो पैसा। हामी पनि केटाकेटी हुनु त्यस्तै हुन्थ्यो। ऊ लिएर पनि आएछ भाइ, तिम्रो त्यसमा त टिका लाग्यो भने जाँदैन त।
केटाकेटीमा त त्यही हो।
एकछिन म सबजनालाई लगाइदिइहाल्छु ल।
बिचमा नि लाउँदैन नि त उसले।
ल ठिक, मैले लगाइदिनु पऱ्यो।
अल्छी गर्छ।
पैसा चाहिँ दिनु पर्यो नि तपाईँले चाहिँ लाएर, फेरि मलाई त खाली हात हुँदैन।
देखियो होला।
बुढीलाई लाएर पैसा
अन्त खै तल त तिमी लाएन
अनि तपाईँले लगाइदिएको हो लाउनु?
सुनिरहेको त।
म त अब बोकेर लग्यो भने त त्यो चप्पलमा त हिँड्नु सक्दिनँ म।
बुढी।
बाबा चाहिँ किन बाहिर बसेको? भित्र आउनु नि बाबाले।
फोटो खिच्दैछ
मलाई त थाहा छैन त्यसो भए त।
गिलो त भएन है, ठिकै हो टिका।
त्यहाँबाट
कस्तो उयो हुँदैछ।
उयो जैराखीको दिनु नि।
दिन्छ दिन्छ।
बेसी दिनु सक्नु हुँदैन,
गाडी गएर आएको होइन,
पानी राख्नुपर्छ नि अघि उ त्यो भाँडामा।
त्यो त डल्लै अस्ति थियो।
पानी राख्नु सबै बोकेर हाल्नु सजिलो हुन्थ्यो नि।
बेसी त दिनु हुँदैन, सिगरेट खान्छ फेरि।
भाउजूले हेर्नु नि अँ भनेर आज
हात खाली गर्नुहुन्छ भनेर मात्रै नि।
सिगरेट त खाँदिनँ कि वाइन चाहिँ खान्छु होला हौ।
सबजनाले ढोकेको।
ल अनि आमालाई यहाँ ढोगेर मात्रै तपाईँलाई ढोग्नु भनेको त
आमा, हामी आमालाई ढोक्नु। आमा
लागि पनि देख्दैन।
को फर्स्ट टिका यहाँ चाहिँ, अनि यहाँ चाहिँ हाम्रो बहिनी ज्वाइँको चाहिँ पहिल्यै टिका लगाइसक्यो। उनीहरू चाहिँ यसपालिको
होइन है, सेकेन्ड
सेकेन्ड वान
ए यसपालि सेकेन्ड पो त है, सेकेन्ड टिका।
पोहोर उतापट्टि लाग्थ्यो क्या उहाँले।
यसपालि चाहिँ साह्रै सुविधा भयो, आमा यहाँ घरमै भएकोले गर्दा सबैलाई टाढो टाढो जानु पनि परेन।
तर के अन्त अहिले उयो ढोक्दाखेरि है पुरा ग्याजेट बाँधेको।
हुन्छ।
आमाले त उल्टा पो लाग्यो त, पहिला दिदीलाई लगाएर पो अनिल दाजुलाई लगाउनु पर्ने थियो त।
हुन्छ।
होइन भनेको
सबै बिर्सिँदै गएको।
36।
सबै अब बिर्सिँदै गइसक्यो, अब छोरी चाहिँ
होइन, मैले त भनेको नि खास।
बढी बढी
छोरा ज्वाइँ दाजु।
बढी यता हेर्नुहोस् न।
कता हेरौँ हेरौँ भाइ? आइहालेको। ल ल, आउँदैछु म।
सुरुमा त पुरै ठुलो ठुलो भएछ त।
ड्रेसहरूलाई पनि बनाउनु पऱ्यो है।
ए फेरि दक्षिणा पाउन आँट्नु भयो क्या?
होइन टिका ए।
अब यो सेकेन्डको चाहिँ भान्जालाई लगाउँछ
हजुर।
उसको तल सोधेर मात्रै फेरि हुन त अब आफ्नो घरमा लाएर मात्रै
आफ्नो घरमा नलाइकन त
आफ्नो घरमा लाएर मात्रै लाउनुपर्छ नि टिका।
हामी त फर्स्ट यतै हो, सेकेन्डमा तल जाने।
भिडियो गर्ने यहाँबाट नि
गरिदिइराख्नु।
हुन्छ गर्दा जे गर्दा।
सधैँभर यसरी नै भेटघाट गरेर
बुहारीलाई
हजुर।
है।
तपाईँलाई। छोरा अघि यता कुनि को सुब्बा काकाले हौ?
काका काकाकोमा जानु?
नेपालपट्टि।
अलिस त गयो लग्नु हो।
ए
गएछ।
अलिस गयो होला नि।
गएछ नि।
अलिस गयो अरे। अलिस गयो कि गएन? अलिसलाई फोन गर्दै थियो रियाजले, जाऊ भनेको थिएँ। फेरि उयो गर्छ नि त, फेरि हामीले नसिकाएको जस्तो हुन्छ नि त है।
खै बाबा।
अलिस मात्रै थियो एक्लै टिका लगाउनु।
ए।
अझै 11जना अब।
अरू भरे आउनु।
अन्त यहाँ लाउँछु हो, अनि तल खाना कता हो, यतै होला।
दिउँसो त यहीँ हो त।
खाना जाँदा खाएर तल जान्छ हामी माइतीको।
ए।
कराटेमा पास हुनु, एकदम राम्रो हुनु, पढ्नुमा पनि ज्ञानी हुनु।
कराटेमा चाहिँ अलिकति अब दाजुले चाहिँ अलिक पत्ता छ भने चाहिँ
अब के
त थाप्नु त थाप्दैछस् त अन्त।
होइन नि, अन्त आशीर्वाद दिएको भए मात्रै हुन्छ नि हामीलाई अन्त।
नानीहरूलाई मात्रै उयो गर्दा हुन्थ्यो नि।
तलको त पिङ्क कलरको भयो त है अनुज।
हाम्रो बेसी ल्याएको नि हो भनेको के।
कम्ती त हुन्थ्यो त।
कम्ती होइन, तपाईँलाई अझ थप्नु भने त राम्रो देख्दैन, यस्तो डार्क कलर
त्यो पिङ्क हुने हो नि त, यो एउटै रङ त हो।
पिङ्क, त्यो पिङ्क।
हुन्छ फुल मात्रै।
हाम्रो त छिटो मिठो हुन्छ कि यसरी। ल, यसरी नै सधैँभरि भेट हुनु पाऊँ दसैँमा सबै।
कानतिर त्यो टिका फर्स्ट नलाग्यो भने चाहिँ दैलो
यो त दैलोमा लाउनुपर्छ नि त।
गोबर।
गोबर लाउनु।
छेसमतिर।
पैसा डलर के।
भान्जा हाम्रो भान्जी चाहिँ एकदमै बेसी अलिक बेसी मोटो नहुनु ल, राम्रो पढ्नु, ठुलो मान्छे हुनु ल।
भन्ने त म। नदिनु।
फुल्दैछ ल।
टिका डल्लै झारिदियो नि त।
ए
कसको टिका झार्यो? ए भाउजूको? चिनी पनि बेसी भएछ क्या हौ?
यहाँ हेर न, मेरो टिका यहाँ हेर न।
है, मैले त भनेँ नि बुहारीलाई चिनी बेसी हुन्छ होला भनेर।
हामीले त कम्ती हाल्यौँ हाल्नु चाहिँ।
के हुँदैन हौ,
चिनी भन्दा पनि रङ बेसी भएको यो।
रङ बेसी भएको, चिनी बेसी भएको।
कालो।
यहाँ पनि हाम्रो बुहारी, भान्जी बुहारी, भानिज चाहिँ अब छैन, गाडी लगेर गयो। बुहारीलाई मात्रै टिका।
घरको दाजुहरूको नलगाई लाउँदा हुन्छ नि,
खास त मूल घरमा लाउनुपर्छ नि पहिला त।
लाउनुपर्छ।
अँ हजुर हजुर, अँ मूल घरको पहिला लाउनुपर्छ नि।
त्यसो भने त्यसो गर्छु होला है। चन्द्र दा है लाउनुपर्छ है।
अँ
आउनुहोस् न नानी ल।
अँ, त्यहाँबाट चाहिँ आउँदा हुन्छ नि। हजुर।
नानी पनि ल्याएन रहेछ आज।
नानी गयो नि, आएको थियो नि।
अहिले बोजूसँग आउँछ होला। त्यो आउँछु भने।
यहाँ चाहिँ आमालाई निधार खाली हुन्छ, अन्त दादाले टिका लगाइदिँदैछ।
के गर्दै रहेछ? के खोजिँदैछ? के गर्दै रहेछ?
पर्दैन पर्दैन।
चिकी लगाइदिँदै रहेछ। चिकी चिकी चिकी। हजुर।
यो सेतो है।
म फेरि बोक्छु नि तिमीलाई। ल, कहाँ गएको हौ चिनी चाहिँ? कहाँ गएको हौ? कहाँ गएको भनेर मेमीले के गर्दैछ? मेथी बनाउँदै रहेछ।
यो चाहिँ नाति अनि पलाती आमाको चाहिँ।
ल चिन्जु
उयो नानीले यो ठिकै छ त। भिनेगर पनि किनेर ल्यायो।
तेल चाहिँ जान्छ।
त्यो तेल हालेको हो
यसमा उयो चिनी हालेको
तेल भएन त अन्त त के हो भनेपछि दही नहाले पनि हुने रहेछ त अन्त है। हो, मैले भने यो चाहिँ होइन भनेको।
मेरो नातिनीलाई भगवान्।
ल ल ल ल ल ल ल ल
लु भयो भयो।
होइन, अलिक हाल्नु। तालु यसको पनि तालु गरिदिनुहोस्।
उसको
पर्दैन थियो किन ल्याइबसेको।
एकछिन बस्नु। एकछिन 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 पानी लाएर उयो गर्नुहोस्।
यसमा कति लाग्ने रहेछ हौ चामल त, माथिसम्म पो लाग्छ।
ठुलो ठुलो मान्छे हुनु, आयु लामो हुनु, ठुलो मान्छे हुनु पढेर ल। अलिकति ठुलो निधार छ, ठुलै लगाइदिनु पर्छ है। भाग्यमानी पो हुन्छ भाग्य। हाँसिदेऊ।
उतापट्टि भने चाहिँ यता अलिक खुल्ला भएर।
यता ठुक भयो होइन, उता उयो हुन्छ कि ठिकै छ यता।
अप्ठ्यारो हुँदो रहेछ।
यो चाहिँ सजिलो हुन्छ नि त्यहाँ।
मैले पनि त्यही सोचेको, के पो भयो कि बिचरा नि त्यो।
अन्त त त्यो फुपूलाई त बिचरा अस्ति मात्रै हात फेरि जन्ने खटा फेरि राति साह्रो भएर ल्याएको के भयो भयो।
रातो त्यो पैसा फेरि असल त चल्दैन त रातो।
पर्मिलाको डल्लै रातो भएछ।
रातो रङ लागेको अन्त 500 रङ त खतम भन्छ नि।
रङ लागेको पैसा चल्दैन।
ए होइन, ज्वाइँहरू पनि लगाइहाल्नु।
एकछिन कति अत्ताली बस्छ बस्छ।
सबैजना यसो गरेर बोल्छ।
आजकल रातो छर्दैन किन यो सबै रातो रहेछ, लुगा बिग्रिन्छ हो, के के बिग्रिन्छ अलिअलि यसो यसो हो। हल्का अलिअलि मात्र लगाइदिन्छु ल।
हुन्छ दादा।
ए यहाँ यत्रो आउनु त कस्तो साह्रो पर्छ, त्यो माथिको त कुरा नगरे हुन्छ।
यहाँ ठिकै भयो सेन्टर।
यहाँ टिका अलिक झर्ने भयो।
होइन होइन, कहाँ त आशीर्वाद उयो होइन नि।
10 थियो।
ए हुन्छ।
रङवाला चाहिँ यस्तो हुन्छ नि, फेरि हातमा रङ लगाएको।
आङ्गिला पनि।
ढुक्कै भयो धन्न जुर्यो यो पानी चाहिँ।
अब को छ, अब को छ?
अब
अनि बुहारी चाहिँ है।
बोलौँ।
टिका
त्यही त, त्यो पनि एक्लै भयो।
लिएर बसेर फोन गरेर बेलुका टिका लगाउनु पर्ने कि यहाँ खानु नाच्नु भनेको भनेको थिएँ नि त मैले।
भानी चाहिँ छैन।
त्यो टुरिस्ट लगेर गयो होला।
ठिकै छ,
हजुर।
कता गयो त्यो?
दिउँसो जति बज्यो।
दामे गाउँमै छ, दार्जिलिङबाट उसको दामे गाउँमै थियो कि।
मैले फोन गर्दाखेरि दामी गाउँमा के अरे टुरिस्टहरू जाँदैछु आएको भन्दै थियो।
हजुर।
भक्कु ठुलो हुन्छ हौ है, किन भक्कु ठुलो हुन्छ भन्नु?
हुन्छ।
हामी यस्तै मात्रै लाई माग्थ्यो ठुलो। उयो होइन आशीर्वाद है।
र अहिले चाहिँ सबै टिका लाएर हो रुखमा छ।
ह्याप्पी दसैँ
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
भ्लगरको जति पनि सब्सक्राइबर सबैलाई बडा दसैँको शुभकामना छ, सबैलाई सुख शान्तिको कामना छ।
र मैले अघि पनि भनेको थिएँ हजुर सम्पूर्णलाई आज बडा दसैँको पावन अवसरमा सबैलाई ह्याप्पी दसैँ।
अहिले मान्छेको फोटो सँगसँगै आफ्नो चप्ली पनि देखाउनु पर्यो।
सेल्फ सर्भिस एकदम।
दिदी, दिदी, दाजु, पर्मिला, यहाँ भात भटाभट पस्क्यो, चिसो हुन्छ।
त्यहाँबाट लानुपर्छ होइन लाउनु।
नानी अहिले हामी दिन्छ नि। पनिर हेर्नु लु, यहीँ दिन्छु।
त्यो उयो के अरे कान्छी आउँछ कि।
नदेखाउ त्यो उसमा।
मात्रै खान्छ, अरू केही खाँदैन, त रागामा खाँदैन।